ओइ सुन्न। भन्न। तँलाई एउटा प्रश्न सोधौँ? सोध न। यदि उत्तर दिन लायकको रहेछ भने उत्तर दिउँला। हाम्रो देशमा कुन पार्टीको सरकार राम्रो होला? त कुन पार्टीको होस्? एमालेको भनेपछि केपी ओली नै राम्रो। वाउ, हाम्रो बाले कति धेरै राम्रो कामहरू गर्नुभएको छ, अनि सबैलाई राम्रो त लागिहाल्छ नि। हो, त्यत्रो ठुलो भ्यू टावर बनाउनु भएको छ, कति मजदुरहरूले काम पाए, कति रड बिके, सिमेन्ट बिके, हजारौँले रोजगार पाए। हो नि यार, तर कसैले पनि बुझ्दैनन्। हाम्रो पार्टीका नेता खतरा हुन् क्या। तँलाई एउटा कुरा थाहा छ? के कुरा भन्न? यदि त माओवादी पार्टीको भएको थिइस् भने म प्रचण्ड राम्रो नै भन्थेँ, र यदि कङ्ग्रेसको भएको थिइस् भने देउवा राम्रो भन्थेँ। तर मेरो नजरको कुरा हो यो, अब सबैको मेरो जस्तै नै हुनुपर्छ भन्ने चाहिँ भन्दिनँ म। मलाई लाग्छ अब देशमा कोही नयाँ आउनुपर्छ जसले देशलाई सकाउने होइन, देश कसरी बनाउने भन्ने विषयमा सोच्छ। तैँले भन्न खोजेको के हाम्रो पार्टीकाहरूले चाहिँ देश सकाएको हुन् र? हाम्रो पार्टीको जतिको सरकार कोही पनि छैन। हेर, म राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने खालको मान्छे हो। यदि जनताले नै सरकार रोज्ने अधिकार पाए र जनताले नै भोट हालेर आफ्नो सरकार चुन्न पाएको थियो भने अहिले देशमा सरकार को हुन्थ्यो होला भन्दा? मेरो विचारमा सायद कोही नयाँ नै आउँथ्यो होला। म त यति भन्छु कि देशको प्रधानमन्त्री रोज्ने अधिकार जनतालाई दियोस्, अनि हुन्छ देशको विकास। सरकारले ढुक्कसँग राम्रो काम गर्नेलाई काम गर्न दिनु हो भने पनि सायद अबको 10 वर्षपछि अहिले हाम्रो देश जस्तो छ त्यस्तो चाहिँ रहँदैन। तर केही छैन, यो मेरो मात्र सोच हो, सबैको सोच मेरो जस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। जय नेपाल।